अहिले हुन त नेपालमा हामीलाई धेरै नै हेप्ने, अपमानित गर्ने, मार्जिनलाइज गर्ने कोसिस रियाक्सनरीहरूको तर्फबाट सुरुदेखि हुँदै आयो। कम्युनिस्ट नेतृत्वलाई विभाजित गर्ने षड्यन्त्र र हामीहरूले केही पनि गर्न सक्दैनन् भनेर हामीलाई आरोपित गर्ने, हामी लोकतान्त्रिक छैनौँ, हामी अलि निरङ्कुश छौँ कि, हामी तानाशाह हौँ कि, हामी अधिनायकवादी हौँ कि भनेर लाञ्छित गर्ने एक पटक होइन हजारौँ पटक कसरतहरू भए। त्यतिले नपुगेर अरू भित्री भूमिगत षड्यन्त्रहरू गर्ने यी सबै क्रियाकलाप हामीले देखेका छौँ। यो पार्टी एकता हुन त ढिलो भयो, हामीले 3 महिनामा नै टुङ्ग्याउने कुरा गरेकै हो एकताको घोषणा गर्दा, तर अब 1 वर्ष भयो। अब त मेरो विचारमा त टुङ्गिए बराबर भयो हिजोसम्मकोमा आउँदा, तर पनि केही रयल पयल बाँकी छन्। अब चाहिँ मलाई लाग्छ हाम्रो हजारौँ र लाखौँ कार्यकर्तालाई र जनतालाई र हाम्रा विरोधीलाई पनि के थाहा भइसक्यो भने यिनीहरू अर्कै धातुले बनेका मान्छे रहेछन्, जति गरे पनि यिनीहरू फुट्दैनन्, यिनीहरूले आफूभित्रको समस्यालाई अनेक तरिकाले समाधान गरिछाड्दा रहेछन् भन्ने कुराको विश्वास भइ नै सकेको छ। हेर्दै जानु होला, हामी नेतृत्वको यो टिमले चुनौतीहरूको सामना गर्न अप्ठ्यारा आउँछन् हामीलाई थाहा छ, अप्ठ्यारा आए त्यो पनि हामीलाई थाहा छ, तर अप्ठ्यारासँग कसरी जुझ्न पर्छ भन्ने कुरा पनि हामीले सिक्दै गएका छौँ र सिक्दै जानेछौँ।